Hello guys, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म यो एमिरात गिफ्ट मार्केटमा आएको छु। हेर्न सक्नुहुन्छ यो मार्केटमा म आएको थियो। अब चाहिँ म समुद्रको बाटो हुँदै जाँदैछु, त्यही भएर तपाईँहरूको लागि सानो भिडियो बनाइदिउँ भनेर। ल है साथी हो, अब चाहिँ म रुमतिर जाँदैछु। हेर्नुहोस् समुद्र, ओमानको समुद्र। यो चाहिँ अस्ति हिजोको भ्लगमा चाहिँ मैले नाइटको भ्लगमा चाहिँ के अरे यही बाटोको चाहिँ नाइटको भ्लगमा बनाएको थियो। अस्ति तपाईँहरूले हेर्नुभएको भएन, हेर्नुभएको छैन भनेदेखि यो भिडियो हेरेर जब यो कुरा सुनिसकेपछि तपाईँहरू मेरो हिजोको भ्लगमा गएर हेर्नु होला। यही बाटोको मैले नाइट भ्लग चाहिँ बनाएको थियो। र म चाहिँ यहाँनिर मार्केट आएको थिएँ, इमिरात भन्ने मार्केट हो, यहाँ चाहिँ आएको थिएँ। अहिले चाहिँ म रुमतिर जाँदैछु। रुमतिर जाँदा जाँदै तपाईँहरूलाई म यो अहिले इभिनिङ टाइमको चाहिँ भ्यू चाहिँ म देखाउन गइरहेको छु। यहाँको समुद्रको धेरै मान्छे हुन्छ इभिनिङमा चाहिँ। I hope तपाईँहरूले हेरिदिनुहुन्छ होला, साथ दिनुहुन्छ होला। यो चाहिँ ओमान अल हेल, यो ठाउँ चाहिँ अल हेल नर्थ भनिन्छ। यो चाहिँ सिब हो, मस्कटमा पर्छ। यो मस्कट भनेको चाहिँ यहाँको क्यापिटल सिटी हो र यो मस्कटमा पर्छ। यसरी गाडी ल्यायो, अब मैले के गर्ने, बाटो दिनै पर्यो, के गर्नु, यसरी बाटो दिनै पर्यो, के गर्ने साथी हो। अनि यो ठाउँ चाहिँ मस्कटको अल हेल नर्थ भन्ने हो। अनि यहाँ सिप पनि भन्छ यसलाई। सिप चाहिँ उता अलिक पर हो सिप, र यो चाहिँ सिप बिच नै भनिन्छ यसलाई। हाम्रो ठ्याक्कै यो बिचको अपोजिटमा छ हाम्रो चाहिँ मेरो रुम चाहिँ। र अहिले म रुमतिरै जाँदैछु र त्यही भएर चाहिँ यसो एउटा भ्लग बनाइदिउँ न भनेर, एउटा भिडियो बनाइदिउँ न, साथीहरूलाई देखाइदिउँ न भनेर हो। अहिले इभिनिङ टाइममा यहाँनिर चाहिँ कति पर परको मान्छेहरू चाहिँ यहाँनिर चाहिँ आउँछ नि वाकिङको लागि आउँछ। अनि त्यसपछि यस्तै अब ड्राई पिकनिकको लागि आउँछ, अनि फुटबल खेल्न आउँछ, भलिबल खेल्न आउँछ। तर हामी यहाँ नजिकै हुने मान्छे चाहिँ हामी कहिले यहाँ आउँदैन फेरि। नजिक हुने मान्छेलाई चाहिँ अलिक वास्ता नहुने रहेछ कि, अनि पर हुने मान्छेलाई चाहिँ अनि अलिकति है यस्तो ठाउँमा जाउँ न है भन्ने हुने रहेछ, त्यस्तो हुँदो रहेछ। अब जस्तै यहाँनिर मस्कटको रुसेल गार्डन भन्ने प्रायः अब यहाँ जति पनि ओमानमा बस्नुहुने सबैलाई थाहा नै छ होला यो रुसेल गार्डन भनेको चाहिँ। अनि यो रुसेल गार्डन पनि हाम्रो रुमदेखि धेरै पर छैन, नजिकै छ, तर गइँदैन त्यति त्यहाँनिर, हामीलाई त्यति वास्तै हुँदैन। तर त्यहाँ मान्छे चाहिँ 5-5 घन्टा 6-6 घन्टा ट्राभल गरेर पनि मान्छेहरू त्यहाँको झला आउँछ कि, त्यस्तो हुँदो रहेछ। यो चाहिँ बिचको लागि मात्रै रोड हो। यो बिचदेखि चाहिँ उता सिप मार्केटतिर जाने हो, अनि यो बिचभरि मात्रै हो, अरू रोड अरू कतै जाने भने यो रोड लास्टमा गएर मिल्ने भनेको उता हाम्रो त्यो रुमतिरकै रोडमा हो। तर स्पेसली चाहिँ यो रोड चाहिँ बिचको लागि हो, यहाँ बिचको लागि हो। तर मान्छेहरू प्रायः उताको रोड जाम हुने बेला पनि यो बाटो चाहिँ आउँछ मान्छेहरू प्रायः बिहानखेरि। यहाँसम्म चाहिँ खासै मान्छे छैन अहिले प्रायः मान्छे धेरै आएको छैन, आउँदैछ मान्छेहरू अहिले धेरै मान्छे चाहिँ भेला भइसकेको छैन। नत्र भने यहाँनिर चाहिँ गाडी त धेरै हुन्छ, गाडी जाम हुन्छ यहाँ पनि साँझखेरि। त्यो के हो यार साथीहरू, यहाँनिर चाहिँ कहिले कहिले सुनामी जस्तै आउँछ नि। सुनामी जस्तो भन्नाले त्यस्तो सुनामी चाहिँ होइन, तर छाल के सेम सुनामी जस्तो। यहाँ यो रोड त पुरै पानी पानी हुन्छ, रोडै कहिले त बन्द गरिदिन्छ नि, त्यस्तो आउँछ यहाँको समुद्र माथिसम्म यतासम्म डेन्जर। कहिले त बौलाउँछ नि यहाँको समुद्र, बौलाएर यतासम्म पानी आउँछ यार। यो जति पनि तपाईँहरूले देख्नु भएको छ नि यो झुपडी जस्तो, यो झुपडीहरू सब यहाँनिर के अरे यहाँको लोकल मान्छेहरू चाहिँ यो सिपमा चाहिँ यहाँनिर बोट पनि देख्नुहुन्छ नि, बोटमा जाल लिएर जान्छ पर गएर, अनि परदेखि जाल हानेर अनि फेरि डोरी चाहिँ के अरे बोट।
बाँधेर अनि यता आउँछ कि। अनि एक दिन दुई दिन यिनीहरूले त्यत्तिकै छोड्छ त्यो जाल। अनि पछि एक दुई दिनपछि चाहिँ अनि फेरि अनि त्यो ठुल्ठुलो पिकअपहरू हुन्छ नि, पिकअपहरू ल्याएर अनि त्यसपछि त्यो डोरीहरू कता कता अब उनीहरूलाई थाहा आइडिया होला, उनीहरूले अब कसरी जाल हाल्छ त्यो अनुसारले अब उनीहरूलाई थाहा हुन्छ नि त। अनि उनीहरूले कता कता अब आफ्नो कताबाट तान्नुपर्ने सबै उनीहरूलाई थाहा हुन्छ। अनि त्यो डोरीहरू सब बाँधेर पिकअपमा तिन चारवटा पिकअपमा बाँधेर पिकअपले हुइँ हुइँ गर्दै तान्छ है यहाँनिर। त्यस्तो तान्ने बेलामा त्यसपछि त्यहाँनिर गयो भनेदेखि यहाँको मान्छेहरू एकदम राम्रो छ क्या, अनि दिन्छ पनि माछा, माछा पनि दिन्छ, ल के अरे लिनु नि माछा भनेर दिन्छ। अलिअलि हेल्प पनि गरिदिनुपर्छ, हेल्प गरिदियो भने झन् खुसी हुन्छ उनीहरू। हेल्प त के भन्नु, अलिअलि छेउछेउमा गएर यसो जालले छुएको जस्तो गरिदिने हो, तानेको जस्तो गरिदिने हो, त्यसपछि खुसी हुन्छ उनीहरू। खुसी भएपछि अनि त्यसपछि ए लिन भनेर भन्छ। त्यसपछि चाहिँ अनि माछा अनि हात हाल्दै, जालमा हात हाल्दै अनि ठुल्ठुलो माछा अनि निकाल्दै गार्बेज ब्यागमा हाल्दै त्यसपछि काँधमा भिरे हिँडे रुमतिर। अनि डह्रो खाइन्थ्यो पहिला त माछा त। मेरो रुम चाहिँ उता त्यहाँ अघिको बाटोबाट पनि जानु मिल्थ्यो, तर म चाहिँ अलिक परसम्म भिडियो बनाउँ न भनेर हो। अलिकति परसम्म, परबाट पनि बाटो छ, त्यहाँसम्म भिडियो बनाइदिउँ न त भनेर यसो अलिक परसम्म चाहिँ। यहाँनिर चाहिँ रेस्टुरेन्टहरू खोलिसकेको रहेछ। पहिला रेस्टुरेन्ट थिएन यहाँनिर चाहिँ, यो घरहरू भर्खर बन्दै गरेको थियो। यस्तो यस्तो छ यहाँनिर चाहिँ। यो समुद्र पहिला यति नजिक थिएन, पर थियो। हामी यहाँनिर चाहिँ फुटबल खेल्न आउँथ्यो, फुटबल मजाले खेल्थ्यो हामी। हामी आउने भनेको ट्याक्कै यहीँ नै हो, यही पुलको तलपट्टि उतापट्टि किनारामा, समुद्रको किनारामा। मेरो रुम चाहिँ ठ्याक्कै यसको राइट साइडमा अपोजिटमा ठ्याक्कै यो झाडीहरू छ। झाडीहरू चाहिँ यो यतातिर, यो यता पनि कुलो सुलो के के पानी सानी छ। त्यसपछि उता गएर चाहिँ हाम्रो बिल्डिङ चाहिँ त्यता छ, बाटो पनि छ। अनि त्यसपछि बाटो उतापट्टि चाहिँ हाम्रो बिल्डिङ हो। यहाँ चाहिँ हाम्रो यो सिपमा चाहिँ सबैभन्दा ठुलो भनौँ न, मलाई चाहिँ त्यस्तै लाग्छ है, सबैभन्दा ठुलो चाहिँ अब सबैभन्दा ठुलो ग्रान्ड मस्क त यहाँनिर चाहिँ उतातिर छ, अनि अर्कै ठाउँमा छ। तर यहाँको सबैभन्दा ठुलो मस्जिद चाहिँ यो हो, यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो मस्जिद हो, फातिमा मस्जिद, मस्जिद हो कि फातिमा मस्जिद के भन्दो रहेछ के अरे यसलाई नाम चाहिँ। यो मस्जिद एकदम ठुलो छ। रमजानको बेलामा त यहाँ त मान्छे त अटाइ नअटाइ हुन्छ नि त, बाफ्रे। गाडीको गाडी खाना लिएर आउँछ यहाँनिर चाहिँ। ओमानीहरू त यहाँको मान्छेहरू त होइन, सब यो बङ्गाली र पाकिस्तानीहरू हुन्छ यहाँनिर, बङ्गाली पाकिस्तानीहरू पुरै। रमजानको बेला त एक महिनासम्म उनीहरूले खानै बनाउँदैन होला, जहिले जहिले मस्जिद मस्जिदमा। तर यहाँनिर चाहिँ बाटो बाटोमा चाहिँ नबाँड्ने है रमजानको बेलामा यहाँ ओमानमा चाहिँ। अन्त देशहरूमा त बाटो बाटोमा पनि सिग्नल सिग्नलमा पनि खानाहरू, पानीहरू, जुसहरू, ब्रेडहरू लिएर बसेर नखाने भन्दा पनि जबरजस्ती दिन्छ नि त। यहाँनिर चाहिँ मस्जिद मस्जिदमा मात्रै गाडीको गाडी लगेर यहाँनिर संस्था हुँदो रहेछ, केही संस्थाहरू हुँदो रहेछ, अनि उनीहरू ड्रेसमै आएको हुन्छ, गाडीको गाडी पिकअपमा खाना ल्याएर अनि बाँड्छ अनि यहाँनिर। पाकिस्तानी बङ्गालीहरू 4 बजेदेखिको पुरै लाइन लाएर बसेको हुन्छ, त्यस्तो हुन्छ यहाँनिर चाहिँ। साथीहरू दुईजना साथीहरू दौडिँदैछ कानमा हेडफोन लाएर। दुईजना भएपछि के हेडफोन लाउनु, गफ गर्दै दौडिनु नि यार, दुइटैले कानमा हेडफोन लाएर सट्ट दौडिरहेको छ। तर कतिपय मान्छेहरू यो एक्सर्साइज भनेपछि चाहिँ एकदमै जहाँ पनि गरिदिने खाले हुन्छ नि त। जस्तै हामीहरू नर्मली हामीहरू त अब एक्सर्साइज गर्नु पऱ्यो है भनेपछि यस्तो ठाउँमा लु यो खुल्ला ठाउँमा आएर एक्सर्साइज गर्नु भनेपछि अलिक कस्तो कस्तो लाग्छ नि त, ए मान्छेले के पो भन्ला, कसले पो देखि भन्ने हुन्छ नि त। तर कोही कोही मान्छेहरू चाहिँ यस्तो हुँदो रहेछ, जस्तो सुकै ठाउँ होस् जस्तो सुकै एक्सर्साइज पनि आफ्नै सुरुमा नै गरेरै बस्दिने कि, अरूदेखि केही मतलबै छैन कि, त्यस्तो कि त्यस्तो चाहिँ हुनुपर्ने हो क्या। त्यस्तो चाहिँ मजा हो नि त, जहाँ पायो त्यहीँनिर च्याट्ट आफ्नो एक्सर्साइज भनेपछि आफ्नो शरीरको लागि हेल्थको लागि हो गरिदिइहाल्ने क्या। साथी यहाँनिर गाडी रोकेर एक्सर्साइज गर्दै।
अल हेल नर्थ भनिन्छ यो ठाउँलाई चाहिँ, अल हेल नर्थ भन्छ। यो हामी बसेको ठाउँ यति एरिया पुरै अल हेल नर्थ हो। अनि सिप पनि भन्छ सायद। यो सिप भनेको चाहिँ एउटा यो हाम्रो त हुन्छ नि गाविस, अब यो वडा त होइन, जिल्ला या त अञ्चल केही त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ सिप होला। यो सिपलाई खोइ के यो सिप भन्छ कि यो एरिया सबैलाई सिप भन्छ। त्यसको मतलब सिप चाहिँ केही होला यहाँको नगरपालिका या त अब जिल्ला अञ्चल केही होला। यस्तो छ हाम्रो ठाउँ चाहिँ। अब तपाईँहरूले यो अघि देखाएको मस्जिद यहाँनिर पनि देख्नुहुन्छ राइट साइडमा, तर राम्रो नदेख्ने रहेछ। क्यामेरा मिलाउनु मिल्दैन मैले, क्यामेरा एक ठाउँमा सेट गरेर राखेको थिएँ, मिलाउनु पनि मिल्दैन। राइट साइडमा चाहिँ यो अघि देखाएको मस्जिदको चाहिँ इन्ट्रान्स छ यो राइट साइडमा चाहिँ। ठुलो छ मस्जिद त, एरिया पनि ठुलो छ। अब फेरि यहाँ अर्को आयो एकजना, के हो के मोबाइल हेरेर गाडी चलाउँदैछ यार, यति स्लो। कमसेकम 60मा त हिँड्नु नि यार, 40मा पनि हिँड्दैन यार, यस्तो छ। ल यता जाँदो रहेछ, ठिकै भयो, म भाग्छु यताबाट। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो लेफ्ट साइडमा चाहिँ, ए लेफ्ट राइट साइडमा चाहिँ अघि म आएको बाटो हो, समुद्रको बाटो। यहाँ यस्तो छ। त्यसपछि गएर हामी जाने भनेको, हामी समुद्र छिर्ने भने चाहिँ यो राइटको बाटो हो। यो राइटबाट भित्र छिरेर हामी समुद्र जान्छौँ। र कुरा गर्दै गर्दै त्यसपछि भिडियो बनाउँदै बनाउँदै मेरो रुम पनि आइपुग्यो साथी हो। यो चाहिँ मेरो भिल्ला हो, हाम्रो रुम यही हो, यही नै छ हाम्रो रुम। राम्रोसँग देख्नु भएको छैन होला, म देखाइदिन्छु है त। यो चाहिँ हाम्रो भिल्ला हो। गाइज आजको भिडियो चाहिँ यति हो, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अब चाहिँ मेरो यो भिडियो चाहिँ अब यहीँ टुङ्ग्याउन चाहन्छु। अब म रुमतिर जान्छु। ए साँच्ची मार्केटबाट अघि म भ्लग बनाउँदै निस्केको, अनि मार्केटबाट चाहिँ के किन्यो भन्ने चाहिँ मैले त्यो चाहिँ मैले भनेन तपाईँहरूलाई। मार्केटमा किनेको चाहिँ यो हो, चिन्नुहुन्छ यो के हो? इन्जेक्सन हो कोक्रोचको। कोक्रोचले झ्याप झ्याप समात्ने इन्जेक्सन हानिदिने हो कि, यो इन्जेक्सन त्यस्तो हो कि। ओमानमा धेरै कोक्रोच भएछ, यहाँको कोक्रोच मर्दै मर्दैन, औषधि त्यत्रो हाल्दा पनि मर्दै मर्दैन। के चाहिँ गर्नुपर्ने होला हौ साथीहरू, यसो कमेन्ट गरौँ त, केही थाहा छ भनेदेखि। नेपालमा बरु त्यो एउटा पाउँछ नि त्यो चक जस्तो, के भन्छ, के रेखा भन्छ हौ, लक्ष्मण रेखा हो कि के भन्छ हौ त्यो, त्यसले खतरा मर्छ नेपालमा। त्यो अब योपल्ट म गएँ भने, नेपाल गएँ भने त्यो टन्नै लिएर आउने हो, त्यो रेखाले त्यो चकले मार्ने हो यहाँ ओमानको सब कक्रोच जति। यहाँको औषधिले खोइ मर्दै मर्दैन। ल गाइज, भन्दा भन्दा भिडियो पनि धेरै लामो भयो, अहिलेलाई बाई बाई, अब अर्को भिडियोमा भेटौँला, बाई।